2073-74को 6 महिनामा सबै प्रकारका 76,444 थान सवारी साधन आयात भएको भन्सार विभागको तथ्याङ्क छ। तर चालु आर्थिक वर्षको 6 महिनामा 38,184 थान सवारी साधन भित्रिएको विभागले बताएको छ। संख्याका हिसाबले रकम घटे पनि रकमका हिसाबले उस्तै उस्तै देखिन्छ। आर्थिक वर्ष 2073-74मा 26 अर्ब 58 करोड 19 लाख 19 हजार रुपैयाँ बराबरको सवारी साधन भित्रिएको थियो। यो वर्ष हालसम्म 24 अर्ब 85 करोड 45 लाख 36 हजार रुपैयाँ बराबरको मात्र आयात भएको छ। आयात कम भएपछि त्यसको असर सरकारलाई राजस्व संकलनमा परिसकेको छ। भन्सार राजस्व लक्ष्यभन्दा निकै कम असुल भइरहेको अर्थ मन्त्रालयद्वारा सार्वजनिक बजेटको मध्यावधि समीक्षामा उल्लेख छ। भन्सार विभागले उपलब्ध गराएको तथ्याङ्क अनुसार सवारी साधनको राजस्व संकलनमा उतार चढाव छ। आयात भएका सवारीबाट आर्थिक वर्ष 2073-74मा 30 अर्ब 29 करोड 38 लाख 27 हजार रुपैयाँ राजस्व उठेको छ भने आर्थिक वर्ष 2076 र 77मा 25 अर्ब 69 करोड 28 लाख 79 हजार रुपैयाँ मात्र राजस्व संकलन भएको विभागको तथ्याङ्कले देखाउँछ। त्यस्तै आर्थिक वर्ष 2074 र 75मा 25 अर्ब 2 करोड 93 लाख 68 हजार रुपैयाँ राजस्व संकलन भएको थियो। त्यस्तै आर्थिक वर्ष 2075 र 76मा 30 अर्ब 88 करोड 6 लाख 65 हजार रुपैयाँ राजस्व संकलन भएको छ। सवारी आयातसँगै दर्ता संख्या पनि घटेको छ। बाँकी आर्थिक वर्ष 2075 र 76को फागुनसम्म 3,18,477 थान सवारी दर्ता भएकामा 1,57,063 थान घटेर यो वर्षमा 1,61,414 थान मात्र सवारी दर्ता भएको यातायात व्यवस्था विभागको तथ्याङ्क छ। आर्थिक वर्ष 2046 र 47देखि हालसम्म 37,26,752 सवारी साधन दर्ता भएका छन्। यसमध्ये सबैभन्दा बढी 29,22,062 थान मोटरसाइकल दर्ता भएका छन्। त्यस्तै 2,71,219 थान कार, जीप र भ्यान, 1,59,262 थान ट्र्याक्टर र पावर टिलर, 1,05,866 थान क्रेन, डोजर, एक्साभेटर र ट्रक दर्ता भएका छन्।